कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त। मध्यावधि निर्वाचन रोक्न विश्वासको मत दिएको गठबन्धनको भनाई, राप्रपा भने विपक्षमा। पदाधिकारीको असंवैधानिक नियुक्तिका कारण राष्ट्रिय मानवाधिकार आयोगको श्रेणी घटुवा हुँदै गानरीले दिएको समय एक सातामा सकिँदै। चाडबाडको अवसर पारेर फिल्म प्रदर्शन गर्ने होडबाजी राम्रो कमाई गर्न सक्नेमा फिल्मकर्मी र हल सञ्चालकको अपेक्षा। गाजा क्षेत्रमा मानवीय सहायताका लागि मार्ग प्रशस्त गर्न इजिप्ट सहमत। र आइसिसी विश्वकप क्रिकेट 2023मा भारतलाई पछि पार्दै न्युजिल्यान्ड शीर्ष स्थानमा, अफगानिस्तानमाथि 149 रनको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाबाट 2/3 भन्दा बढी सांसदको समर्थन पाउनुभएको छ। केन्द्रीय गठबन्धनको निर्णय अवज्ञा गर्दै एमालेको समर्थनमा मुख्यमन्त्री भएका कार्कीलाई कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समेत विश्वासको मत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विपक्षमा मतदान गर्दै प्रतिपक्षमा बस्ने निर्णय लिएको छ। प्रदेशसभामा हिजो एमालेका 39, कंग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 86 सांसदले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत दिएका हुन्। उपसभामुख सिर्जना दनुवारले कार्कीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभयो।
मुख्यमन्त्री माननीय केदार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 86 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य संख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री कार्की एमालेका 39 जना र नेपाली कंग्रेसको संस्थापन इतर पक्षमा 8 जना सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। कंग्रेसभित्रको असन्तुष्टिले सत्ता गठबन्धनलाई दबावमा पारेपछि कंग्रेस, माओवादी सहितका दलले कार्कीलाई विश्वासको मत दिने रणनीति बनाएका हुन्। प्रदेशसभाको बैठकमा बोल्दै मुख्यमन्त्री कार्कीले आफूलाई समर्थन गर्न आग्रह गर्नुभएको थियो।
म सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने स्पष्ट पार्न कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 128 को उपनियम 4 बमोजिम विश्वासको मतका लागि प्रदेशसभाको यो बैठक समक्ष प्रस्ताव पेश गर्दछु।
एमालेलाई समेत सरकारमा सहभागी गराएर मन्त्रीमण्डल गठन गरेको 3 दिनपछि मुख्यमन्त्री कार्कीले संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिनुभएको हो। एमाले मध्यावधि निर्वाचन रोक्न कार्कीलाई समर्थन गरेको बताएको छ। कोशी प्रदेशका एमाले संसदीय दलका नेता हिक्मत कार्कीले कंग्रेस नेतालाई मुख्यमन्त्रीमा समर्थन गरेर आफूहरूले गल्ती नगरेको बताउनुभयो।
माननीय केदार कार्कीजी सहित नेपाली कांग्रेसका जिम्मेवार नेताहरू तयार हुनुभयो। हामीले उहाँहरूलाई समर्थन गर्यौं। प्रदेश प्रमुखले शनाखत गर्न चाहनुभयो, त्यो बेला हामी हाजिर भयौं र हामीले सरकार बनाएर मध्यावधिको एउटा चक्रलाई रोक्ने प्रयास गरेका छौं र यो प्रदेशको एउटा राजनीतिक अस्थिरतालाई हामीले सधैँका लागि अन्त्य गर्ने प्रयास गरेका छौं। के यसमा हाम्रो केही गल्ती भयो? म हरेक मान्यलाई प्रश्न गर्न चाहन्छु, यो परिस्थिति कसले बनाएको? 5मा पुग्ने परिस्थिति हामी कसले बनायौं?
यसैबीच कंग्रेसले आफ्ना 8 जना प्रदेशसभा सांसदले एमालेसँग मिलेर सरकार बनाए पनि पार्टीभित्र मिलेर जान तयार रहेको बताएको छ। सो पार्टीका प्रदेशसभा सांसद एवं तत्कालीन मुख्यमन्त्री उद्धव थापाले भन्नुभयो,
आज हामीले पनि हाम्रो 8 भाइसँग एमालेसँग यो लेसन लर्न गरेर हामीले गाला जोडेका छौँ। अब यो गाला हाम्रो टुट्दैन। त्यसले गर्दाखेरि अब गठबन्धनले पनि समर्थन गरेको छ अनि गठबन्धनको साझा उम्मेद्वार पनि बनाएको छ र गठबन्धनको साझा उम्मेद्वार बन्दै गर्दाखेरि कहीँ कतै नेकपा एमाले किन गठबन्धनको उम्मेद्वारलाई मान्ने भन्ने कुराहरू आउन सक्छ। यसलाई चाहिँ अब हामीले गम्भीर रूपले सोच्नुपर्ने हुन्छ।
कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले प्रदेशलाई स्थायित्व दिन आफूहरूले गठबन्धनको निर्णय अनुसार कार्कीलाई विश्वासको मत दिएको बताएका छन्। माओवादी केन्द्रका सांसद दुर्गा चापागाईले प्रदेशमा देखिएको अस्थिरता अन्त्य गर्न मुख्यमन्त्रीलाई समर्थन गरिएको बताउनुभयो।
प्रदेशमा देखिएको अस्थिरताको अन्त्य गर्न र केन्द्रीय गठबन्धनको भावना र स्पिरिटलाई कायम राख्न आज हामी गठबन्धन दलहरूको निर्णय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश संसदीय दलको निर्णय अनुसार संविधानको धारा 168 उपधारा 5 अनुसार नियुक्त माननीय मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारलाई विश्वासको मत दिने प्रदेश सभामा म जानकारी गर्दछु।
यता एकीकृत समाजवादीले मध्यावधि निर्वाचनमा जान नदिन कार्कीलाई समर्थन गरेको बताएको छ। सो पार्टीका संसदीय दलका नेता राजेन्द्र राईले गठबन्धनको निर्णय अनुसार आफूहरूले समर्थन गरेको बताउनुभयो।
सिद्धान्त त हामीले भोट दिन मिल्ने विषय होइन, तर मध्यावधिलाई जोगाउनु पर्छ भन्ने जनताको चाहना छ। जनताको चाहनालाई कदर गर्दै गठबन्धनको निर्णय छ। माननीय केदार कार्कीज्यूलाई गठबन्धनकै मुख्यमन्त्री बनाउने भन्ने निर्णय भएको छ। त्यसको मान राख्दै र भोलिका दिनमा उहाँले त्यही भूमिका खेल्नुहुन्छ भन्ने शङ्काको सुविधा लिँदै हामी गठबन्धनले समर्थन गर्छौँ।
कोशी प्रदेशमा एक सिट भएको जनता समाजवादी पार्टीले प्रदेश नामाकरणको विषयमा उत्पन्न विवाद समाधान हुने अपेक्षासहित नयाँ मुख्यमन्त्रीलाई विश्वासको मत दिएको बताएको छ। जसपाकी सांसद निर्मला लिम्बूले सत्ता पक्षमा नबसे पनि कार्कीलाई समर्थन गरिएको बताउनुभयो।
सत्ता पक्षमा चेयर गरेको छैनौँ, प्रतिपक्षमै छौँ, तर सिङ्गो यो देशको संविधानको मर्मलाई र संघीयतालाई बचाउनको लागि यो अब बन्ने सरकार अथवा नवनियुक्त मुख्यमन्त्रीज्यूलाई शुभकामना दिँदै गठबन्धनको तर्फबाट उहाँलाई विश्वासको मत दिने निर्णय गरेका छौँ।
यसअघि कोशी प्रदेशमा एमालेलाई समर्थन गरेको राप्रपाले भने प्रतिपक्षमा बस्ने निर्णय गरेको छ। सो पार्टीका संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले आफूहरू प्रतिपक्षमा बस्ने बताउनुभयो।
जनआवाज कस्तो छ हामी सरकारसम्म पुर्याउने पनि जिम्मेवारी हामी लिन्छौँ र यसपालि हामीले पक्षमा भोट नहालेर, विश्वासको पक्षमा भोट नहालेर विपक्षमा मतदान गर्ने अठोट गरेका छौँ। तर प्रतिपक्ष विरोधको लागि विरोध होइन, हरेक तपाईँका सफल र रचनात्मक कामहरूलाई हामी सबैभन्दा पहिले सहयोग गर्छौँ, समर्थन गर्छौँ र त्यसलाई लागू गर्नका लागि अग्रमोर्चामा उभिन्छौँ।
संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका कार्कीले राप्रपा बाहेकको समर्थन पाएपछि अब गर्ने मन्त्रीमण्डल विस्तारले कोशी प्रदेशको राजनीतिलाई प्रभाव पार्ने देखिएको छ।
एक सातापछि के होला? राष्ट्रिय मानव अधिकार आयोगको हाताभित्र र यसबारे चासो राख्ने अधिकारकर्मी प्रत्येकको मनमा अहिले यही प्रश्नले घर गरिरहेको छ। किनभने आयोगमा भएको असंवैधानिक पदाधिकारीको नियुक्ति बदर नभए यसको स्तर घटुवा गर्न दिइएको समय ठिक एक सातामा सकिँदैछ। राष्ट्रिय मानव अधिकार आयोगहरूको संस्था Global Alliance of National Human Rights इन्स्टिट्युसन्सको एक सातापछि बस्ने बैठकले आयोगको क श्रेणीलाई खमा घटुवा गर्ने लगभग पक्का छ। आयोगकी पूर्व आयुक्त मोहना अन्सारी भन्नुहुन्छ, द्वन्द्वकालको त्यस्तो कठिन परिस्थितिमा नघटेको आयोगको स्तर यस्तो शान्त समयमा घट्ने भयो, यो निकै लाजमर्दो कुरा हो। यो अवस्था आउन नदिन हामीसँग एक वर्षको काफी समय थियो, तर आयोगले उपयुक्त कदम चाल्न सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेर र असंवैधानिक तौरबाट संवैधानिक परिषदलाई अध्यादेश मार्फत संशोधन गरेर आफू अनुकूल गणपूरक संख्या कायम गरी आयोग लगायत 13 संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्नुभएको थियो। राष्ट्रिय मानव अधिकार आयोगहरूका लागि मार्ग निर्देशक मान्य संयुक्त राष्ट्रसङ्घको पेरिस सिद्धान्तले नियुक्ति प्रक्रिया असंवैधानिक छ भने त्यस्तो देशका आयोगको श्रेणीलाई दोस्रो दर्जा दिने अर्थात् ख वर्गमा राख्ने व्यवस्था छ। नेपालको आयोगमा असंवैधानिक तौरबाट पदाधिकारी नियुक्त भएको उजुरी परेपछि गानरीले यसबारे छानबिन समिति गठन गरेको थियो। समितिले सचिने एक वर्षको अवधि राख्दै यही अवस्था रहिरहे आयोगको श्रेणी घटुवा गर्नु भनी सिफारिस गरेको थियो। अर्को साता बस्ने गानरीको बैठकले यसलाई अनुमोदन गर्ने एजेन्डा रहेको अन्सारीले बताउनुभयो। यो बैठक बस्नुअघि गानरीले आयोगको काम कारबाही, नियुक्ति प्रक्रिया र यसलाई घटुवा गर्नु परेको उजुरीबारे आयोगको धारणा लगायतका सवाल सोधेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लामो बिदा हुने र दर्शक पनि फेस्टिभ मोडमा हुने भएकाले नेपाली चलचित्र प्रदर्शनका लागि दशैं तिहार पहिलो रोजाई बन्दै गएको छ। सोही कारण यी चाडबाडको अवसर पारेर चलचित्र प्रदर्शन गर्नका लागि निर्माता निर्देशक बीच प्रतिस्पर्धा हुने गरेका छन्। दशैं तिहारको समयमा प्रदर्शनमा आउने चलचित्रले राम्रो कमाई गर्न सक्ने अपेक्षा गरिएको छ।
दशैं र तिहारको छेको पारेर यसपटक करिब 15वटा चलचित्र नेपाली हलहरूमा प्रदर्शन हुँदैछन्, जसमध्ये 5वटा नेपाली चलचित्र छन्। घटस्थापनाको मौका छोपेर चलचित्र परदेशी 2 प्रदर्शनमा आइसकेको छ। यही हप्ताबाट अर्को चलचित्र कौशिक समेत हलहरूमा चलिरहेको छ। त्यस्तै पशुपति प्रसादको सिक्वेलको रूपमा आउन लागेको चलचित्र पशुपति प्रसाद 2 भस्मे डन आउँदो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। त्यस्तै तिहारको मुखमा निश्चल बस्नेत निर्देशित चलचित्र दिमाग खराब पनि प्रदर्शनको तयारीमा छ। नेपाली बाहेकका 10वटा विदेशी चलचित्र क्यूएफएक्स, बिग मुभिज लगायतका सिने चेनहरूमा प्रदर्शन हुँदैछन्। साउथ मुभीका सुपरस्टार विजय अभिनीत चलचित्र लियो लगायत भारतीय चलचित्र गणपत यही शुक्रबारबाट प्रदर्शनको तयारीमा छ। त्यस्तै भारतीय सुपरस्टार सलमान खानको चलचित्र टाइगर 3 सँगै रणवीर सिंहको एनिमल र साउथका अर्का सुपरस्टार प्रभासको चलचित्र सलार तिहारको छेको पारेर प्रदर्शन हुँदैछ। यस पटक संख्यात्मक हिसाबले निकै कम नेपाली चलचित्र प्रदर्शनमा आउन लागेका छन् भने विदेशी चलचित्रसँग व्यापारका लागि कडा प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। विगतका दशैंमा रिलिज गरिएका नेपाली चलचित्रले विदेशी फिल्म भन्दा बढी व्यापार गरेको पाइएकाले चुनौतीसँगै अवसर पनि छ भन्छन् चलचित्र विकास बोर्डका सदस्य रवि अधिकारी।
होइन, चुनौती त दिन्छ अवश्य। अब यस्तो नेपालमा पनि अहिले नेपाली एउटा पोजिटिभ रिलिज भएको छ, भोलि र पर्सि एउटा साउथको फिल्म र एउटा हिन्दी फिल्म, एउटा इङ्ग्लिस फिल्म आउँदैछ होइन। र चुनौती दिन्छ, तर राम्रो नेपाली फिल्म भयो भने पछिल्लो अब गएको वर्ष बाहेक केही वर्ष यता चाहिँ छक्का पन्जा चलेको थियो, एक सत्र छक्का पन्जाले चाहिँ विदेशी फिल्मलाई धरी त्यो मात दिएर चाहिँ छक्का पन्जाले राम्रो व्यापार गरेको थियो। तर विदेशी फिल्म पनि तिहारमा अझ बढी ठुलो फिल्म रिलिज हुनु र दसैँमा चाहिँ अलिक छिटैको फिल्म रिलिज हुने गर्दाखेरि चुनौती हुन्छ। तर पनि नेपाली फिल्म ठुल्ठुलो फिल्म जुन चाहिँ विदेशी फिल्मसँग लड्न सक्छु भन्ने फिल्महरू नै धेरै आउँछन्, त्यो फिल्महरू सफल पनि भएका छन्।
दशैं र तिहारमा चलचित्र प्रदर्शन गर्न मात्र होइन, निर्माता निर्देशक महिनौ अगाडिदेखि प्रचार प्रसारमा समेत जुट्ने गर्छन्। त्यसको एकमात्र उद्देश्य भनेको चलचित्रले राम्रो व्यापार गरोस् भन्ने मान्यता नै भएको सिनेमा जगतका जानकारहरूको भनाइ छ। केही वर्ष अघिसम्म दशैंमा मानिसहरूले सिनेमा हेर्दैनन् भन्ने बुझाइ थियो, तर अहिले त्यो अवस्था फेरिएको सम्बद्ध व्यक्तिहरूको भनाइ छ। चलचित्र निर्माता तथा कलाकार दीपक राज गिरी भन्छन्,
हामीले जब छक्का पन्जा 2 चाहिँ बनायौँ, त्यसलाई चाहिँ हामीले होइन नेपाली सिनेमा चाहिँ सबै दर्शकहरू घर घर जान्छन्, दसैँमा चल्दैन भन्ने एक खालको मान्यता स्थापित भएको थियो। अनि त्यति बेला नि हामीले दसैँमा लगाउन त के हुन्छ हेरौँ भनेर लगाएको, दसैँमा एकदमै राम्रो व्यापार गर्यो। त्यसपछि नि अहिले हाम्रै जेनेरेसनहरू दसैँमा सिनेमा लगाइरहेछौँ।
ठूलो बजेटका चलचित्रले दशैंको अवसर पारेर प्रदर्शनमा आउने घोषणा महिनौ अगाडिदेखि गर्दै आएका छन्। त्यस्तो अवस्थामा प्राय थोरै बजेटको भनिएका चलचित्रले प्रदर्शनमा आउने मौका पाउन कठिनाई हुने बताइन्छ। दशैंमा नै फिल्म रिलिजको मिति तोक्नुका पछाडिको कारणबारे कलाकार गिरीले भने,
दसैँ र मा किन आउनु पर्यो भन्दाखेरि दसैँ भनेको एउटा फेस्टिभल हो, बिदा हुन्छ। र त्यस्तो बेलामा चाहिँ फ्यामिली ड्रामा फिल्म दर्शकहरूले हाँसुन्, दर्शकहरूले मनोरञ्जन लिउन्। तर दसैँमा मान्छेहरू कहाँ जाने त, टिका टालो गर्ने, माछा मासु खाने मात्र त होइन होला। अनि सिनेमा पनि एउटा विकल्प होस् मनोरञ्जनको भन्ने हेतुले अनि यो दुवै पक्षलाई फाइदा हुन्छ भनेर अनि हामी यो हिसाबले चाहिँ दसैँमा फिल्म लगाउन थालेका हौँ।
दशैं तिहार चलचित्र प्रदर्शनका लागि तुलनात्मक रूपमा राम्रो समय भएको चलचित्र विश्लेषकहरू समेत स्वीकार्छन्। दर्शक पनि फेस्टिभ मुडमा हुने र पहिला दशैंमा प्रदर्शनमा आएका चलचित्रले राम्रो व्यापार गर्न सफल भएका कारण चाडबाडमा फिल्म रिलिज गर्ने संस्कार जस्तै भएको चलचित्र समीक्षक यज्ञेशको भनाइ छ। उनले भने,
हामीले यसो हेर्दाखेरि चाहिँ चलिआएको ट्रेन्ड हेर्दाखेरि दसैँको बेलामा अलिकति छुट्टी बढी हुने, मान्छेहरूसँग एक्स्ट्रा बोनस सोनस पैसा पनि हुने र त्यो फेस्टिभ मुडमा धेरैजना हुने भन्ने हिसाबले त्यति बेला फिल्म चलाउँदाखेरि अलि बढी दर्शक आउनुहुन्छ भन्ने अपेक्षा भएर र यसअघिको फिल्महरूले पनि त्यो टाइममा राम्रो व्यापार गरेको कारणले गर्दाखेरि त्यही टाइममा आउँ भन्ने लागेको होला। अब यो चाहिँ नेपालमा मात्रै होइन, बाहिर अन्यत्र पनि त्यस्तो खाले आफ्नो चाडबाडको बेलामा मनोरञ्जन प्रधान कामहरू बढी हुने भएको भएर त्यो चाहिँ अन्त पनि भएको देखिन्छ।
यस पटक दशैं तिहारमा प्रदर्शनमा आएका र प्रदर्शनमा आउने गरी 3वटा चलचित्रलाई बढी चासो दिइएको छ। असोज 26बाट प्रदर्शनमा आएको परदेशी 2लाई प्रतीक्षित रूपमा हेरिएको थियो भने कार्तिक 4मा प्रदर्शनमा आउने पशुपति प्रसाद 2 भस्मे डनको चर्चा अहिले फिल्म बजारमा छाएको छ। तिहारलाई लक्षित गरी कार्तिक 24मा रिलिज हुन लागेको चलचित्र दिमाग खराबको पनि चर्चा उस्तै छ। तर समग्र अर्थतन्त्र शिथिल भएको अवस्थामा फिल्महरूले कस्तो व्यापार गर्छन् त्यसका लागि केही समय पर्खिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि नेपालमा आज मतदान हुँदैछ। विदेशमा रहेका नेपालीहरूका लागि भने हिजो रातिबाटै अनलाइन भोटिङ खुला गरिएको छ, जसले मतदानको समय सुरु भएदेखि नै 24 घण्टाभित्र मतदान गरिसक्नुपर्नेछ। नेपालमा उपस्थित भएका प्रतिनिधिहरूले भने आज बिहान 10 बजेदेखि साँझ 6 बजेभित्र मतदान गरिसक्नुपर्नेछ। 59 देशमा रहेका महाधिवेशन प्रतिनिधिहरूले अनलाइनबाट मतदान गर्न पाउनेछन्। निर्वाचन समितिका अनुसार महाधिवेशन प्रतिनिधिको संख्या 4227 छ, जसमध्ये बुधबारसम्म 900 हाराहारी प्रतिनिधि मतदानका लागि नेपाल आइपुगेका छन्।
निर्वाचन समितिले तोकेको नियमअनुसार मतदान गर्नेछन्। एनआरएनएका अनुसार सङ्घको इतिहासमै पहिलोपटक फेसियल भेरिफिकेसन मार्फत अनलाइन भोटिङ हुन लागेको हो। 11औं विश्व सम्मेलनमा सहभागी हुनका लागि नेपाल आइपुगेका मतदाताले भने सोल्टी होटल परिसरमा व्यवस्थापन गरिएको मतदान केन्द्रबाट मतदान गर्नुपर्नेछ। अनलाइन भोटिङ हुने भएकाले मतदानका लागि 20वटा ल्यापटपको व्यवस्था गरिएको छ। निर्वाचन समितिले व्यवस्थापन गरेको ल्यापटप बाहेक अन्य मोबाइल तथा डिभाइसबाट मतदान गर्न नपाइने प्रमुख निर्वाचन अधिकृत यादव ढुङ्गानाले बताउनुभयो। उहाँका अनुसार तोकिएको निर्वाचन केन्द्रभन्दा बाहिर गएर मतदान गर्न पाइने छैन। 74 पदमा नयाँ नेतृत्व चयन हुनेछ। 74 पदमध्ये 10वटा पदमा उम्मेदवारी नै परेको छैन। उम्मेदवारी नपर्ने अधिकांश अफ्रिकन मुलुकका देशहरू रहेको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार त्यस्तै विभिन्न पदमा 23 जना निर्विरोध निर्वाचित भएका छन्। अब 41 पदका लागि 97 जनाको उम्मेदवारी कायम छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले नेपाल सहित 7 देशलाई तोकिएको परिमाणमा गैर बासमती चामल निर्यातको अनुमति दिएको छ। गत जुलाई 20बाट भारतले गैर बासमती चामलको निर्यातमा रोक लगाएको थियो। भारतले विदेश व्यापार महानिर्देशनालयले जारी गरेको सूचना अनुसार नेपाललाई 95,000 टन चामल निर्यात गरिनेछ। नेपाल सरकारले चामल निर्यातमाथिको प्रतिबन्ध खुकुलो बनाउन आग्रह गर्दै आएको थियो। दिल्लीस्थित नेपाली दूतावास मार्फत नेपालले भारत सरकारसँग 1 लाख टन गैर बासमती चामलको माग गरेको थियो। प्रतिबन्ध लगाइएको 3 महिनापछि भारतले नेपालका लागि निर्यातको कोटा तोकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त गाजा क्षेत्रका बासिन्दालाई मानवीय सहायता सामग्री पुर्याउन मार्ग उपलब्ध गराउन इजिप्ट सरकार सहमति भएको छ। युद्धमा मानवीय सङ्कटको सामना गरिरहेको गाजा क्षेत्रका प्यालेस्टाइनीहरूका लागि सहायता सामग्रीका ट्रकहरू गाजामा प्रवेश गरिसकेको रोइटर्सले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घले पठाएको 100 ट्रक सामग्री गाजामा प्रवेश गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र इजिप्टका राष्ट्रपति बीचको भेटपछि सो सहमति भएको हो। दोहोरो नागरिकता भएका प्यालेस्टाइनीलाई तेस्रो मुलुक जाने मार्ग उपलब्ध गराउन इजिप्टलाई गरेको आग्रह भने इजिप्ट सरकारले अस्वीकार गरेको छ। गाजा क्षेत्रको एक अस्पतालमा हवाई आक्रमणमा परी 500 बढी मानिसको मृत्यु भएपछि इजरायल विरोधी भावना अरब क्षेत्रमा उत्पन्न भएको छ। अब अरब क्षेत्रका इरान, जोर्डन, लेबनान, ट्युनिसिया र प्यालेस्टाइनी वेस्ट ब्याङ्क क्षेत्रमा इजरायली विरोधी प्रदर्शन भएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा हिजोबाट सुरु त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। मुलपानी स्थित क्रिकेट मैदानमा संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। 141 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय इनिङ्स खेले। अब आइसिसी विश्वकप सम्बन्धी प्रसङ्ग। न्युजिल्यान्डले आइसिसी विश्वकप 2023मा अफगानिस्तानमाथि 149 रनको शानदार जित हात पारेको छ। लगातार चौथो जितका साथ न्युजिल्यान्ड 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। न्युजिल्यान्डले सेमिफाइनलमा सम्भावना मजबुत बनाएको हो। जितका लागि 289 रनको विजयी लक्ष्य पछ्याएको अफगानिस्तान 34.4 ओभरमा 139 रनमा अल आउट भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशका उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हिमपातको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।